साथीहरू, यो देखिराखेको बोटा भनेको के को बोटा होला, यसो अनुमान गर्नुहोस् त। यो बोटा चाहिँ नेपालमा अत्यधिक फल्ने, अत्यधिक रुचाइएको फल यानि कि स्याउको बोटा हो। स्याउको बोटा यस्तो हुन्छ। अहिले चाहिँ स्याउको चाहिँ नि लटरम्म पातहरू झरेको छ, यानि कि छैन, किनकि यो पुस महिना हो। पुस महिनामा स्याउहरू चिसोले गर्दा यस्तो पातहरू झर्छ, अधिकांश बोटहरूको पात झर्ने गर्दछ। स्याउ यो रुख यति ठुलो छ, यसले धेरै फल फलाउँछ भने यो स्याउको बोटा धेरै सानो छ, यसले चाहिँ अलिक कम फलाउँछ है। अब अभियसली त भइहाल्छ होइन, तर साथीहरू यो पनि यस्तो फल्छ कि यो बोटाबाट लगभग 20 किलो स्याउ फल्छ कि, तपाईँहरू विश्वास गर्नुहोला, स्याउ फल्छ 20 किलो। अब यसले नै अत्यधिक मात्रामा फलाउँछ। फेरि यसले चाहिँ यसको त एक त कुन लगभग 80-90 केजी फल्छ यसबाट त क्विन्टल फल्छ साथीहरू। स्याउ को बोटा हेर्दाखेरि टक्क मेलको रुख जस्तो छ, तर यो स्याउ हो है। मेल भन्ने कतिलाई थाहा नहोला, गाउँघरमा मेल भनेको सानो नास्पतिको जस्तो बोटाको सानो आकार हुन्छ नि, जो सानो दाना, त्यो मेल हो। यो पनि स्याउ पनि त्यस्तै त्यस्तै वंशमा पर्ने भएको कारणले गर्दा यो उस्तै उस्तै देखिन गएको हो। हेर्नुहोस् त यसको डाँठहरू कस्तो छ। यो स्याउ ठुलै हुनुपर्छ फल्नलाई भन्ने होइन, स्याउ सानैमा फल्छ। यो लाउने बित्तिकै होइन लगभग एक दुई वर्षमा फलिहाल्छ है साथीहरू। जति सानो भए पनि स्याउ फल्छ, स्याउले आफ्नो विशेषता देखाइहाल्छ। स्याउ फल्नलाई ठुलो हुनुपर्छ यताउता भन्ने हुँदैन। स्याउले जति सानो भयो उति धेरै उता ठुल्ठुला यता यता लाउँछ दाना। यहाँ हेर्नुहोस्, यी सब, यो सबै, यो पनि स्याउको बोटा हो, यो पनि स्याउको रुख हो। हेर्नु यो अलिक ठुलो छ है, हेर्नुहोस् यहाँनिर अलिकति स्याउका रुखहरू छन्, यी अलिकति स्याउका रुखहरू हुन्। यिनीहरूले चाहिँ मस्त फल्छ, मस्त खाइन्छ साथीहरू आउँदाखेरि हामी चाहिँ। हेर्नुहोस् यसको पात कस्तो हुन्छ म देखाउँछु है। यसको पातहरू हेर कस्तो दामी छ है।